हेलो साथीहरू, म चाहिँ यो झोला बोकेर कहाँ हिँड्नु भयो भन्नुहुन्छ होला। म चाहिँ है घर हिँडेको। म चाहिँ मेरो दाइ चाहिँ मलाई गाडीसम्म चढाउनलाई हिँडेको। राति अब सामान टन्नै थियो नि त, अनि त्यही भएर उता गाडी पनि ठ्याक्क आएर बसिरहेको रहेछ। अब ढिलो भयो भनेर हतार हतार हिँडेको, निन्द्रा निन्द्रामा जुरुक्क उठेर हिँडेको है। टक्क गाडी पनि आएर बसिरहेको रहेछ। अनि हतार हतार गरेर गाडी अब चढ्नु पऱ्यो। अनि म चाहिँ गाडीभित्र चढेर अनि यसो भ्लग गर्नु पऱ्यो भनेर अनि भ्लग बनाएँ होइन। ल अनि म चाहिँ चिनेको दाइ हुनुहुन्थ्यो, दाइ र अनि म गफ गर्दै गर्दै अनि कोही थिएन। अनि पछि माथि गएर एकजना हाल्नुभयो। ठ्याक्क तिनकुने पुग्यो। तिनकुनेबाट सरर नन स्टप गयो। टक्क भ्यू पनि राम्रो हेर्दै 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 गयो ठ्याक्क। अनि यसो आफ्नो पनि नजारा देखाउनु पऱ्यो होइन, अन्त अनि हेर्नु पऱ्यो। अनि अल्छी लागिरहेको थियो क्या, अनि अल्छी लागिरहेको थियो, टाउको दुखिरहेको थियो। ठ्याक्क रोसी खोला आयो। रोसी खोला आउने बाढी आइरहेको रहेछ, बाढी आइरहेछ। म चाहिँ बाटो बन्द होला भनेको, तर त्यस्तो केही रहेन रहेछ। बाटो चाहिँ अर्कै बनाएको रहेछ ल, कहीँ जामसाम पनि परेन। ठ्याक्क अनि सीतादेवी मन्दिर आयो। ऐनै ऐना भएको ठाउँमा यसो खिच्न मन लागिदियो क्या, त्यहाँनिर खिचेँ होइन। त्यत्तिकै खिच्दा खिच्दै खिच्दा खिच्दै म चाहिँ निदाएर अनि यसो हेरेको लास्टमा खाना खाने ठाउँ आइसकेको छ। अनि दाइले उठाउनु पनि मुखसुख धोएर अनि खाना खान गएँ। टक्क गाडीहरू थियो, सब चार्ज लगाइराख्नु भएको थियो उतातिर। अनि यसो हेरेको भ्यू दामी लाग्यो क्या, अनि कस्तो राम्रो थियो होइन। अनि टक्क ल खाना खानुपर्छ भनेर दाइले भन्नुभयो। अनि ल खाइदिउँ न त भनेर अनि ल खाना खानलाई चाहिँ म भित्र गएँ होइन। अनि टक्क अब खानासाना अनि खाएर चाहिँ नि अब गाडीभित्र बसेर अब चलिदिउँ। त्यसपछि एकैचोटि अनि चलेर अनि म त अनि फेरि निदाइसकेँ, किनकि राति निदाएको थिएँ नि। एकैचोटि कटारी आइसकेपछि उठेँ होइन। यसो हेरेको कटारी पो आइसकेछ ल। त्यसपछि त अब त घर पनि आउन आँट्यो। अनि कटारी भए धेरै टाढा छैन नि त। अनि टक्क कटारी पनि यसो भिडियो बनाइदिएँ होइन। टक्क अनि म चाहिँ नि घर आएँ। घरमा चाहिँ कोही हुनुहुन्न रहेछ क्या। अनि यसो हेरेको त ल घरमा कोही पनि छैनन्। अनि यसो हेरेको चाबी लगाइरहेको रहेछ। अनि चाबी लगाउने भाउजूलाई कल गरेँ, भाउजू आउनुभयो। अनि त्यसपछि पसलतिर यसो लाग्दियो। यो चाहिँ हाम्रो गाईघाट बजार होइन, उहाँ अगाडि छ हाम्रो पसल। अनि म चाहिँ अब जान्छु त्यहाँनिर पसलमा के गर्दै हुनुहुन्छ दाइहरू भनेर टक्क छाता साता ओढेर अनि गएँ। अनि टक्क यो चाहिँ हाम्रो पसल हो होइन। टक्क यहाँबाट जाने। अनि यहाँ चाहिँ दाइहरू काम गर्दै हुनुहुन्थ्यो। अनि टक्क दाइहरूलाई भेटिहेरेँ, के छ कसो छ अनि सोधेँ ओरेँ। अनि म चाहिँ भतिजलाई लिन गएँ। अनि भतिजलाई लिएर आएँ होइन। ल यति नै, बाई। अनि सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला।